झ्याप्प हेर्दा यसरी भेडा गोठालो जस्तो देखिने यी व्यक्ति को होलान्? नझुकिनुहोस् है साथीहरू, उहाँ हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव। उहाँहरू अहिले यसरी कृषि क्रान्तिमा हुनुहुन्छ। यो ठाउँ एकदम विकट ठाउँ हो। यो कालीकोटको नरहरिनाथ गाउँपालिका रूप्सा भन्ने ठाउँमा हो। यहाँ उहाँहरू गएर भेडा फर्म उद्घाटन गर्नुभएको छ। केही समय अगाडि मात्रै उहाँहरूले आलु धान पनि रोप्नु भएको थियो भनेदेखि जुम्लामा उहाँहरूले स्याउ खेती पनि उद्घाटन गरिसक्नु भएको छ। यसरी घन्टौँसम्म 5 घन्टा 6 घन्टा हिँडेर उहाँहरू चाहिँ त्यो विकट ठाउँमा गएर भेडा फर्म उद्घाटन गर्नुभएको छ र कृषि क्रान्तिमा, कृषिमा, पशुपालनमा लाग्नु भएको छ। नेपालमा अरबौँ अरब घुस खाने, भ्रष्टाचार गर्ने, सरकारी जग्गा हडप्ने दलाल र भ्रष्ट पार्टीहरू त देखेकै हो। यसरी उत्पादनमा केन्द्रित हुने पार्टी देख्दा मलाई चाहिँ धेरै खुसी लाग्यो साथीहरू। उहाँहरूको यो काम तपाईँहरूलाई कस्तो लाग्यो एकपटक कमेन्ट गर्नुहोला। नेपालका अरू सबै पार्टीहरूले यसरी नै उत्पादनमा लाग्ने हो भनेदेखि कति राम्रो हुन्थ्यो होला है।